नमस्ते मेरो प्यारा साथीहरू, मेरो आफन्तहरू। आज चाहिँ म एकैछिन सालबारी हाट गएको थिएँ है। अनि त्यहाँनिर यसो सागसब्जीहरू देख्दाखेरि सानो भिडियो बनाउनु मन लाग्यो। अनि हजुरहरू त्यहाँबाट या सालबारी छेउछाउबाट को को हुनुहुन्छ है, तपाईँहरू पनि जानुभएको थियो होला। अनि हाम्रो सालबारीमा चाहिँ बुधबार अनि शनिबार चाहिँ दुई दिन हाट लाग्छ। अनि आज शनिबार चाहिँ हल्का अलिकति सानो लाग्छ भनौँ है। अनि बुधबार चाहिँ यो ठाउँमा यस्तो भिड हुन्छ, हिँड्ने बाटै हुँदैन। तर आज चाहिँ हल्का थियो, अनि त्यसले गर्दा मैले सानो ब्लग बनाएर चाहिँ हजुरहरूलाई देखाउँदैछु। तपाईँहरूलाई कस्तो के लाग्छ है? तपाईँहरू जो पनि त्यहाँबाट हुनुहुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ सबैजनाले कमेन्ट गर्नुहोस् है। अनि यो सागसब्जी हरियालीहरू चाहिँ परदेशतिर चाहिँ एकदमै याद आउँछ कि, त्यसले गर्दा पनि मैले बनाएको हो यो ब्लग चाहिँ। अनि यो मेरो चाहिँ एउटा रिमेम्बरको लागि हो। जब हामी आफ्नो ठाउँ छोडेर बाहिर गएर नोकरी गर्छौँ, त्यति बेला चाहिँ हरियो परियो सागसब्जीहरू देख्दाखेरि चाहिँ एकदमै याद आउँछ क्या यो सागसब्जीको चाहिँ। हुनु चाहिँ अब यो अर्ग्यानिक त होइन होला, र पनि अब हरियो परियो देख्दाखेरि चाहिँ एकदमै खानु मन लाग्छ। हामी चाहिँ अब प्रायः फ्रोजनहरू मात्रै पाउँछ खानेकुराहरू हामी ड्युटी गर्ने ठाउँमा चाहिँ। अनि त्यसले गर्दा पनि यो चिजहरू चाहिँ एकदमै मेरो लागि चाहिँ इम्पोर्टेन्ट हो। त्यसले गर्दा हजुरहरूलाई पनि देखाउँदैछु। अब धेरैको लागि यो चाहिँ एउटा नर्मल कुरा हुनसक्छ है। अनि जसले भोगेको छ अब उहाँहरूलाई मात्रै थाहा हुन्छ है। म जस्तो धेरै व्यक्तिहरू हुनुहुन्छ जो बाहिरतिर नोकरी गर्नुहुन्छ, ड्युटी गर्नुहुन्छ होइन, उहाँहरूलाई सोध्नुपर्छ यस्तो कुराहरू चाहिँ है। अनि आज मैले डिफ्रेन्ट एउटा सानो मिनी ब्लग भनौँ है, तपाईँहरूलाई देखाउँदैछु। अनि हेर्दै जानुहोस् है अगाडि। म यहाँ बोलिरहेर पनि फाइदा छैन। अनि म चाहिँ त्यहाँ सब्जी किन्दै थिएँ मेरो वाइफसँग। अनि अब मैले चाहिँ त्यहाँ सकल चाहिँ किन देखाएको छुइनँ भन्दाखेरि चाहिँ अब म ब्लग पनि बनाउँदै थिएँ है। अनि अब त्यो बजारमा यसरी बोल्दै हिँड्नु पोसिबल पनि भएन, हल्ला सोर एकदमै ज्यादा थियो। त्यसले गर्दा चाहिँ मैले यसरी भोइस ओभर गर्दैछु। अनि यो ठाउँमा मैले टमाटर पनि छान्दैछु। यति बेला चाहिँ मेरो सानो नानीले चाहिँ भनौँ, मेरो सालीको छोराले चाहिँ मेरो ब्लग पनि बनाइदिएछ है। मैले त अब याद पनि गरेको थिएन। अनि तपाईँहरूलाई यो छोटो मेरो भिडियो कस्तो लाग्यो मजाले हेर्नुहोस् है। अनि अन्तसम्म हेरेर सबैजनाले मिठो मिठो कमेन्ट गर्नुहोस् है। ल हुन्छ, हेर्दै जानुहोस् है।
आलु 10 रुपियाँ किलो। बैगन 1 किलो 40।